ल हजुर, यो चाहिँ हाम्रो गाउँघर हो,
मम्मीले के अरे?
सेती बाख्राको जोरपाठा हाम्रो मम्मी। अब यहाँ चाहिँ हाम्रो विशेष त कोदाको ढिँडो पाक्दैछ,
मेरो गोलभेडाको अचार,
गोलभेडाको अचार टक्क, कोदाको ढिँडो, निङ्ग्रो ढिँडो मस्काउ मस्काउ मस्काउ।
निउरो,
यो ढिँडोलाई चाहिँ भाइरल बनाउनु पर्ने अवस्था छ।
सिस्नो मेरो ठुल्दिदीले पकाएको भन्, खाएको पकाएको भन्, देखेपछि भन्थ्यो कान्छो अस्ति
ए
सिस्नो डाल्नु झन् ठुल्दिदी देखेपछि भन्थ्यो। आथा त पोलै पोलो बाजे कति तातेको नि यो टाला बनाएर देख्दा पो रिस उठ्छ र मलाई त।
पोलो किन रिस उठ्यो?
त्यो सानो सानो क्या मेरो मान्छे।
त्यो चाहिँ के हो दिदी? निङ्ग्रो
निङ्रो हौ, निङ्रो, निङ्रोको तरकारी बनाएको
तरकारी,
सब्जी होला हौ, साग भएपछि चाहिँ
खालि सब्जी भन्छन्, मलाई त सब्जी भन्नु फेरि मलाई आउँदैन। आमाले के ल्याएको?
मासु। यहाँनिर त भिआइपीको छ त तरकारी।
चस्मा लाएर मात्रै आउन अलाउड छ है हाम्रो मम्मीलाई चाहिँ यता फेरि।
चस्मा त लगाएको छ त नि, अनि चस्मा लगाएर बस्नु हुँदैन भन्छन्।
त्यस्तै छ त।
यहाँनिर मम्मी
है।
हुन्छ, त्यो उसमा बसेर मेचमा बसेर
छोरीले नि पढे हुन्छ मेचामाथि बसेर, छोराले नि लाए हुन्छ घरको कसेर
हुन्छ नि, लाउँदैन नि त भनेर भन्नु मम्मी।
भन्ने गीत थियो त पहिला, होइन मम्मी?
अनि छोराले अनि लाउँछ होला त, कसले लगाइदिन्छ र?
मम्मीलाई त्यस्तो गीत आउँछ?
भने पनि छैन, आउँदैन मलाई।
आउँछ भने एउटा भनिदिउँ, अब यो भिडियो युट्युबमा हाल्नु पऱ्यो।
के भन्नु रे?
गीत आउँछ भने एउटा भनिदिनु भने नि।
आउँदैन।
पहिला पहिला गाउने गीतहरू आउँदैन?
अब साह्रो गीत आउँछ नि आमालाई,
त्यस्तो नारी गीत पनि आउँछ।
पहिला पिठो पिन्दाखेरि, जाँतोमा पिठो पिन्दाखेरि गाउनुहुन्थ्यो नि मम्मी, त्यस्तो गीत आउँदैन?
आउँथ्यो, आउँदैन भनेर अहिले आउँदैन।
कसले भन्ने हुँदैछ।
दुख्या गीत हो है त्यो त।
अनि
पाक्यो कि पाकेन ढुँडो? पाक्यो त्यति त भन्छ।
दिदीले भन्छ नि,
ढिँडो मजाले पकाउनु है, पेट दुख्ला।
अब पेट दुख्छ यहाँ,
पाक्यो यति हो?
पाकिसक्यो
ओहो,
कसरी। मासु तताउँछु नि त। लु लु, ओहो, मलाई यहाँ पसिना आएको कसले देखिन्छ यहाँनिर?
यो भिडियो सबैले हेर्छन्, युट्युबमा हाल्ने हो, सबैले देख्छन्।
पसिना आएर यहाँ ढिँडो पकाएको पसिना आएर लुगा त बिग्रेको छैन नि मेरो।
छैन छैन, एकदम युट्युबमा त अब युट्युबमा सिरियलमा खेल्ने मान्छे कस्तो हुन्छ, कलाकार, मेकअप गरेको, ड्रेसअपहरू सबै गरेको राम्रो।
राम्रो
त्यो आफू फुक्नेलाई चाहिँ के भन्छन् रे दिदी?
ढुङ्ग्री होइन है, ढुङ्ग्री यो चाहिँ चिम्टा।
सोते होला हौ, सोते। ए चिम्टा
ओइ ठेला भन्नु रहेछ,
ठेला।
ठेला भन्ने चाहिँ चलाएर
ए
हाम्रो दाल तरकारी अचार यहाँनिर के के हो के के हो। लु यो निङ्ग्रो नि पाएको
ल है हजुर, हाम्रो चाहिँ सबै अर्ग्यानिक खानेकुराहरू हो, अर्ग्यानिक सामानहरू हो, अर्ग्यानिक तरिका।
सोध्नु थाल्ने यस्तो देखिन्छ लडाएको।
हेलो हेलो गाइस, यहाँ हेर्नु हाम्रो अघिको छुनुमुनुहरू यही हो है। बोका हेर्ने हो गाइस, बोका बोका भन्थ्यो त्यो एउटा सानो भाइले। अब हाम्रो नि बोकाहरू छ है। ल है गाइसहरू, मैले नि बोका देखाइदिएँ आज तपाईँहरूलाई। ए आम्मा है सेतेहरू कहिले मुन्टे, ल हेर्नुहोस् यी यस्तै हो यी। खासमा रमाइलो चाहिँ यस्तैमै छ, तर के गर्ने गाउँघरमा अब टिक्न सक्ने अवस्था छैन भन्छन्, सबैजनाले गाउँ छोड्छन्। होइन त छुनुमुनु, ए छुनुमुनु आइज। ल हेर्नुहोस् है त, सम्पूर्ण महानुभावहरूले हाम्रो घर चाहिँ यो हो र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मुनलाइट टिभी युट्युब च्यानल। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु। हजुर हजुर, अब युट्युबर भइसकेपछि कहाँ फुर्सद हुन्छ त, गाह्रो छ नि। ल पिँढीमा बसेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर भन्ने खालको भइरहेछ। यो कालो चस्मा लगाएपछि त ढिँडो नि झन् कालो देखिँदैन।
आमा त खाने नखाने ल।
फाइनल्ली गाइज, हामीले चाहिँ अघि पकाएको ढिँडोलाई अब यहाँ एकदम भाग लगाउने काम भइरहेछ। चट्ट कोदाको ढिँडो,
मम्मीको ढेँडो नहाल है, तिम्रो ढेँडो नहाल।
गोलभेडाको झोल, निङ्ग्रो, अर्ग्यानिक निङ्ग्रो, मुसुरीको दाल, दाल चाहिँ के को हो, मुसुरीको भनिदिउँ न अहिले, मुसुरी नै रहेछ।
मुसुरी पनि छ, मुसुरी पनि छ, मुसुरी पनि हालेको छु मैले।
ल
लु आमा,
यो त्यत्रो ढेँडो,
कस्तो त्यत्रो ढिँडो नि, त्यति खान्छ हुँदैन,
यो सानो चाहिँ त्यहाँ अर्जुन हालिदिनु,
पुग्छ पुग्छ मम्मीले त्यति पुग्छ।
त्यति खानु क्या
यति खाँदैन
अर्जुन पुरा खान्छ नि त।
अन्त त्यति
सुरु गरौँ त होइन मम्मी,
सुरु गरौँ, अब खानु परिहाल्यो नि।
सुरु गरौँ सुरु गरौँ अब।
लु है अर्जुन, लु सुरु गरौँ। लु यहाँ दाल हालौँ, दाल पछि हाल्नु क्या अरे अर्जुनलाई।
त्यसका बाजे यति भिडियो खिच्ने बेलासम्ममा पनि अर्काले खाएको देख्दाखेरि चाहिँ मुखमै पानी आउने भनेको
कस्तो होला त खान त म नि खाने हो भन नि बरु।
खाने नै हो।
लु
ल हजुर ल, यहीँ पख्नु न, यहाँ अलिकति खिचौँ अब के गर्नु, सबैजनालाई देखाउनै पर्यो।
अब म त कपडा कपडा खाइहालेँ है।
हस् ल है त साथीहरू, म पनि ढिँडो खान्छु अब।
चप्पल खोलेर त्यहाँ भन्नु मम्मी। सक्ला।